पूर्व सिक्किम रिनाकलाई पर्यटन मानचित्रमा सामेल गरेर होमस्टे सहित ग्रामीण पर्यटनलाई प्रोत्साहन दिने प्रयास आरम्भ भएको छ। मुख्यमन्त्री तथा स्थानीय विधायक प्रेम सिंह तामाङको निर्देशनमा रिनाक टुरिज्म डेभलपमेन्ट सोसाइटी गठन भएको छ। मंगलबार सोसाइटीले साहसिक पर्यटनलाई विशेष ध्यानमा राखेर विद्यार्थीहरुबीच 3.5 किलोमिटरको म्याराथन दौड प्रतिस्पर्धा आयोजित गर्यो। यसरी नै द भोइस अफ नेपालको तेस्रो उपविजेता तथा रिनाक समष्टिकी अर्पणा आचार्यको साङ्गीतिक प्रस्तुतीसँगै अभिनन्दन पनि भयो।
उहाँलाई यो सम्मान गर्नु भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै आशीर्वाद बहिनीलाई। हाम्रो यो रिनोकको यो सानो भेट मात्रै हो, नभन्नुहोस् र सम्पूर्ण सिक्किमेली जनताले अनि रिनोकको।
मैले फिनालेमा जुन चाहिँ सङ प्रेजेन्ट गरेको थिएँ, पूर्वेली लोक सङ एउटा हो, त्यो हजुरहरू सम्पूर्णको लागि मेरोबाट हजुरहरूलाई एउटा मायाको कोसेली। भोलि कहिले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ अहिले, आफ्नै प्यारो माटो सम्झेर।
यसका साथै मनोरञ्जनात्मक कार्यक्रम रिनाक बजारमा आयोजित भयो। सो कार्यक्रम सिक्किम भारत 22औं राज्य बनेको स्वर्ण जयन्तीको वर्षको अवसरमा यसरी कार्यक्रम आयोजित भएको थियो। बिहान 7 बजे रोड़ाथाङ बजारबाट गरिब जनकल्याण प्रकोष्ठका संयोजक प्रभाकर गोलेले झण्डी हल्लाएर दौडलाई शुभारम्भ गरे। रिनाक वरिपरिका स्कुल सहित रिनाक कलेजका कुल 90 जना विद्यार्थीहरू प्रतिस्पर्धामा सामेल भएका थिए। यस दौडको गन्तव्य स्थल अति नै रमणीय दृश्य भएको साहसिक गन्तव्य इन्द्रेणी फल्स थियो। प्रतिस्पर्धा गर्ने विद्यार्थीहरूले ताक्छाङ कैजली स्थित सो झरनामा दौडपछि पानीमा डुब्की पनि लगाए। सो प्रतिस्पर्धामा डिक्लिङ स्कुलका सुजल जोगी प्रथम, यसरी नै डिक्लिङ स्कुलका नै अनमोल विश्वकर्मा दोस्रो तथा अम्बा क्रिकेट अकादमीका साहिल गौतम तेस्रो विजेता बनेका छन्। यसरी नै छात्राहरूको प्रतिस्पर्धामा रिनक कलेजकी पार्वती दमाई प्रथम, डिक्लिङ स्कुलकी अर्पणा लेप्चा दोस्रो तथा रिनाक कलेजकी सबिना प्रधान तेस्रो विजेता बनिन्। दिउँसो रिनाक बजारमा आयोजित कार्यक्रममा मुख्य अतिथिको रूपमा रिनाकका पूर्व विधायक एवं मुख्यमन्त्रीका सल्लाहकार विष्णु कुमार शर्माले लिखित टिपोट तयार गर्ने तथा सो टिपोट उनले मुख्यमन्त्रीलाई हस्तान्तरण गर्ने बताए।
कमिटीले एउटा ड्राफ्ट आजको दिनभरिको बनाएर यति यस्तो प्रोग्रेस भयो भनेर कमिटीले रेडी गर्नुहोस्, त्यो लिएर जाने मेरो पनि दायित्व हुन्छ।
कार्यक्रममा रम्फू स्थित पर्यटन एवं नागरिक उड्डयन विभागकी डेपुटी डाइरेक्टर सुषमा प्रधानले यस दिनभरिको कार्यक्रम आयोजनाका लागि सम्पूर्ण खर्च विभागले वहन गरेको बताइन्। सिक्किम राज्य स्थापनाको स्वर्ण जयन्ती वर्षलाई ध्यानमा राखेर यसरी कार्यक्रम आयोजना गरेको तथा सोसाइटीलाई आयोजना गर्ने दायित्व सुम्पेको जानकारी दिइन्। कार्यक्रममा सोसाइटीका अध्यक्ष विनोद सुब्बाले पाचेखानी स्थित वेसाइड इम्युनिटीलाई अब कार्यालयमा परिणत गर्ने तथा पर्यटनलाई प्रोत्साहन गर्न हरेक हितधारकहरूलाई यसको प्रयोग गर्ने आग्रह गरे। उनले मुख्यमन्त्रीको निर्देशमा सोसाइटीको वेबसाइट पनि तयार हुँदै गरेको जानकारी दिए। यसरी नै दार्जिलिङका पर्यटन तथा ग्रामीण पर्यटन व्यवसायी उत्सव प्रधानले पनि प्रकृतिसँग एकाकार भएर व्यवसाय गरिनुपर्ने बताए। कार्यक्रममा 17 वर्षको रेगुलर सरकारी नोकरीलाई राजीनामा दिएर पर्यटन व्यवसायी बनेका रोहित रसाइलीले आफ्नो अनुभव बताउँदै उनले यस व्यवसाय अपनाएको सही बताए। यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।